सुनसरी सदरमुकाम इनरुवा सहित विभिन्न स्थानमा उराउँ समुदायहरूले करम पुजाको तयारी गरेको छ। उराउँ समुदायहरूको प्रत्येक वर्ष मनाउँदै आएको करम पूर्व सन्ध्या अन्तर्गत यस वर्ष आठौं पूर्व करम सन्ध्याको तयारी भएको जनाएको छ। नेपाल उराउँ आदिवासी जनजाति प्रतिष्ठानको आयोजनामा हुने आठौं करम पूर्व सन्ध्याको तयारी पूरा भएको जनाएको छ। यस वर्ष भदौ 22 गते अर्थात् भादौ पूर्णिमाको दिन हुने करम पूर्व सन्ध्याको तयारी पूरा भएको जनाएको छ। यस विषयमा हामीले केही स्थानीय उराउँ समुदायका अगुवा र महिलाहरूलाई सोधेका छौँ, करम पूजाको महत्व के हो, करम पूर्व सन्ध्याको तयारी के भएको छ भनेर।
मेरो नाउँ तेत्रो उराउँ हो। इनारुवा नगरपालिका 2 मा बस्छु। परम्परादेखि गरिराखेको छौँ होइन। अनि के अरे करम पूजाको हामी सहभागी छौँ। अब जानेको नजानेकोलाई बुझाउँदैछु, गर्दैछौँ होइन। र गरिँदैछ पनि छ। यो आउने पूर्णिमामा 22 गते कर्मधर्म छ, रेली पनि निकाल्छ। अरू अरूले पनि बोलाउँछौँ। जसले जसले सहभागी गर्नु छ भने के अरे भाग लिनु छ भने उनीहरू पनि सहभागी हुन्छन्। अब के भन्नु त
भनेपछि नयाँ पुस्तालाई पनि यो करमको विषयमा जानकारी दिने, अग्रजहरूले आफ्नो जानकारी दिने अनि र्याली, सांस्कृतिक संस्कार परम्परालाई पनि जगेर्ना गर्नका लागि गर्न खोज्नुभयो।
गर्दैछौँ हामी होइन। जहिले पनि अब बोलाएको समयमा आइरहेको छौँ, आइरहेको छन्, हामी पनि गइरहेको छौँ होइन। जहिले हुँदा के अरे यस्तो राख्दाखेरि पनि हामी पुगिराखेको छौँ त्यहाँ। यो त गर्नुपर्ने नै हो होइन। नबुझ्नेलाई बुझाएको पनि छ, बुझाउँदै पनि छौँ। धन्यवाद।
करमको विधिको विषयमा अलिकति भन्नु न, कसरी गर्छ?
4जना 5जना केटाकेटी, 5जना केटीहरू के अरे व्रत लिन्छ र 5जना केटाले 10जना हुन्छन् होइन। त सनामा व्रत लिन्छन् अनि कर्म काटेर ल्याउँछन्, करम भएको ठाउँमा जान्छन्, कर्म काटेर ल्याउँछन्, सुपारी चढाउँछ, दारू पनि लान्छन्। अनि तपाईँलाई फुल तोड्नु जान्छ, फुल पनि तोडेर ल्याउँछ। त्यसलाई राति 9-10 बजीतिर लगेर जान्छन्। अनि सबैजना पुगिसक्यो, सबैजना भेला भएपछि तपाईँलाई अनि मात्रै त्यहाँ पूजा सुजा गरेर एउटा कथा पनि हुन्छ, त्यो कथा पनि भनिन्छ। त्यो कथा भनेर अनि सुरु गर्छन्, त्यो कर्म धर्म लगेर गाड्छन् अनि सुरु गर्छन् नाच्नुलाई। एउटा त्यो कथा सकेपछि अनि नाच्न थाल्छन्।
अनि रातभर जागराम गर्ने, नाचगान गर्ने छ नि, त्यसमा खास के सन्देश दिन खोजेको त्यसबाट?
रातभरि जागरण गर्छन्। साथ के अरे के सन्देश तपाईँलाई त्यो जाग्नै पर्छ, त्यसलाई जगाएको हो हामीले, जगाएको हो हामीले।
ए
रातभरि जाग्ने, जसरी भए पनि जे भएर पनि जाग्नै पर्छ। त्यो हाम्रो परम्परादेखि नियमै यस्तै चल्दै आएको छ। अनि रात बिहानसम्म नाच्छ, 8, 9, 10 बजे नाचेर त्यसलाई।
नमस्कार, मेरो नाम ब्रह्मदेव उराउँ हो। म नेपाल उराउँ आदिवासी जनजाति प्रतिष्ठानका सदस्य पनि हुँ। हाम्रो करम भादो पूर्णिमा 22 गते भव्य साथ हुन गइरहेछ। त्यो करम टोङ्का भन्ने इनारवा 2मा त्यो भव्य र सभ्य साथ हामी करम मनाउने गर्दछौँ।
करमको विशेषता के हो खास? किन मनाइन्छ, कसरी मनाइन्छ?
करमको विशेषता हाम्रो परम्परादेखि कर्म धर्म मान्दै आइरहेछौँ हामी, किनभने हामीलाई मान्यता छ, मान्यता धेरै छ त्यसमा हाम्रो उराउँ जातिहरूको, किनभने हाम्रो बाजे पुर्खादेखि नै मनाउँदै आइरहेका करम पूजा हामी विशेष गरेर चाडको रूपमा हामी मनाउने गर्छौँ। र त्यसमा हाम्रो मान्यता छ कि त्यसमा धेरै हाम्रो सुख दुःखको कामना मिल्ने गर्ने गर्दछ भन्दै हामी करमको रूपमा हामी नाचगान गर्छौँ, किनभने पहिलेदेखि हामी नाचगान गर्दै आइरहेका छौँ र हाम्रो पुरानो रीतिरिवाजको अनुसार हामी नाचगान गर्दै आइरहेको हुनाले हामी हाम्रो माझमा हाम्रो जहाँ पनि बसोबास गरिरहेछ उनीहरूले जानोस् कि हामी हाम्रो संस्कृति, धर्म संस्कृति नबिर्सोस् भनेर हामी राम्रोसँग त्यसलाई मनाउने गर्दछौँ।
भनेपछि वर्षको एकपटक आफ्नो संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज र परापूर्वकालदेखि पुर्खाहरूले देखाएको बाटोमा पनि हिँड्ने र आफ्नो समुदायलाई सङ्गठित गर्नका लागि पनि करम पूजाको महत्त्व रहेको छ।
हामी सङ्गठित पनि रहने र हाम्रो धर्म कर्म पनि नबिर्सोस् भन्ने किसिमले हामी पूर्वकालदेखि हामी नाचगान गर्दै एकजुट हुँदै आइरहेका छौँ हामी।
अनि पुरानो कुरा नयाँ पुस्तालाई हस्तान्तरण पनि गर्ने,
नयाँ पुस्तालाई हस्तान्तरण पनि गर्दै गइरहेको।
अब त्यो दिनको जुन तयारी छ त्यसका लागि उराउँ समुदायहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब यसको लागि हाम्रो तयारी एकदम सभ्य रूपले भइरहेछ। हाम्रो यो आठौँ करमको पूर्व सन्ध्या कार्यक्रम हुन गइरहेछ। त्यसमा हामीले प्रतिष्ठानबाट सबै उराउँ जातिहरूलाई सहभागी होस् भनी आग्रह गर्न चाहन्छु र यसमा सबैभन्दा धेरभन्दा धेर सहभागी हुन र आफ्नो संस्कृति जोगाउन, कला संस्कृतिलाई झल्काउन भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु। टिमहरूलाई पनि आफ्नो पोसाकमा आइदिन आउन अनुरोध गर्दछु म।
सुनिता के इनरवा दुई टोला।
के नामे इनरुवा दुई।
सब साल लखा इबरी हु करम गरा लगदम करम नु बरके भाग होके और इंद्र बानाई बरके और एर बानाई और लोगन हूँ बागे कान के आन के गुठी आसमा पुड़ी केरा लड्डू इंद्रा मनी उंदर के करम मार्ग तबा के मागे मार्ग तो।
करम खंड दहा मागे उबसने बोले।
हुदितेन बासान सातो करम गाडै सातो सेतनी सेवाका रायको सातो सेतनी सेवाका सातो भाया तो करम गाडै सातो सेतनी सेवाका रायो सातो सेतनी सेवाका।
एउटा फोटो खिच्दैछु।
धन्यवाद।